धन्यवाद, धन्यवाद सर्वशक्तिमान जगतका मालिक ईश्वर पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा पिता। हे पिता, आज नयाँ जिन्दगी दिनुभयो र हाम्रो विश्वको अग्रजको सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा र उहाँको दुवै नानीमा एकदम ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन गर्न चाहन्छु। र आज आफूले त उद्धार पाए, दुःख कष्ट परेकालाई मैले पनि उद्धार गर्नुपर्छ, शुभ समाचार सुनाउनुपर्छ भनेर उहाँलाई दोस्रो ईश्वर बनाएर पठाउनु भएछ हाम्रो परमेश्वर पिताले। उहाँले गर्दा नै आज सुशीला म्याम हजुर, प्रकाश सर हजुरले गर्दा नै आज हामीलाई रोगबाट, ऋणबाट, हरेक चिजबाट, हरेकले तुच्छ गरेको ठाउँबाट आज उच्च गराउने पितालाई चिनाउनु भएछ। त्यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हाम्रो कत्तर शाखामा रहनुहुने बिएम सर आफूले त उद्धार पाए र अरूलाई पनि मैले उद्धार गर्नुपर्छ भनेर एकदम नेपालबाट शाखा लिएर यहाँ कत्तरमा, कत्तर जस्तो ठाउँमा पनि शाखा लिएर खोलेर हामी जस्तो, म जस्तो दुःख कष्ट परेकालाई उद्धार गर्नुपर्छ। आज हामीलाई ईश्वर मनमा हुनुहुन्छ भनेर चिनाउनु भयो। आज दुष्टले एकदम शैतानले क्यान्सरको ट्याग लगाएको थियो। त्यो बेलामा विदेशको ठाउँमा आफ्नो आफन्त भन्ने कोही थिएन, हेर्ने मान्छे कोही थिएन। त्यस्तो बेलामा मैले पिता चिनेको थिएँ। पिता, तपाईँलाई करोड करोड धन्यवाद गर्छु। ईश्वर तपाईँ महान हुनुहुन्छ। आज मलाई डाक्टरले 12वटा किमो लाउनुपर्छ, तिमीलाई क्यान्सर भएछ भनेको ठाउँमा पिता नचिन्दै मैले 3टा किमो लगाएको थिएँ भने पिता चिनिसकेपछि पिता तपाईँ महान हुनुहुन्छ, मलाई 3टा किमो लाउने बित्तिकै अहिले स्वयं डाक्टर तपाईँ भएर बोल्नुभयो, तिमीलाई क्यान्सर त छैन, अहिले क्यान्सर त गइसक्यो। पिता धन्यवाद। त्यसमा पनि आज मलाई नयाँ जिन्दगी दिनुभयो। तपाईँले गर्दा नि मैले नयाँ जिन्दगी पाएँ पिता। त्यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र कत्तर शाखामा रहनुहुने बिएम सर हजुरले मलाई यति गर्नुभएछ, त्यो त मैले कहिले जिन्दगीमा नि भुल्नु पनि हुँदैन र भुल्न पनि सक्दैन। मलाई हरेक कुराबाट तपाईँले एकदम सहयोग गर्नुभएछ र जति पनि मलाई सर म्याम हजुरहरूले नि सहयोग गर्नुभएछ, त्यो पनि हजुरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र एकदम मेरो व्यक्तिगत तर्फदेखि नम्र नमन गर्न चाहन्छु। र विदेशको ठाउँमा आएर धेरै ठक्कर खाएँ मैले, धेरै दुःख पाथेँ। मैले खाने कुरा थिएन त्यो बेलामा, सुक्खा रोटी र भेली खाने बेलामा मलाई बिएम सरले एक कल फोनमा फोन उठाएर आज मलाई उद्धार सुधार, 30 किलोको मान्छे मुढो जस्तो थियो भने आज मलाई ईश्वर यहाँ हुनुहुन्छ, मनमा हुनुहुन्छ भनेर चिनाउनु भयो। त्यसमा पनि बिएम सर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। जे इच्छा चाहतले तपाईँले यहाँ महिमा खोल्नुपर्छ पिता, उहाँको इच्छा चाहत एकदम चेक जाँच गरेर पिता एकदम आशिषले उत्प्रोत गराइसक्नुभयो पिता, धन्यवाद गर्छु तपाईँलाई गुरु येशू मसीहको नाममा। र कत्तर शाखामा रहनुहुने अग्रज अगुवाहरूमा पनि मेरो एकदम नम्र नमन गर्न चाहन्छु। आज मलाई नयाँ जिन्दगी दिनुभयो ईश्वर, सबैले तुच्छ गरेको ठाउँमा आज उच्च गराएर राख्नुपर्छ पिता। तपाईँले 1 रुपियाँ माग्दा कति वचन लाउँथे पिता, त्यसमा पनि तपाईँले एकदम आशिष वर्षाउनुपर्छ पिता। अहिले पनि पिताले नै राख्नुपर्छ सबै कुरा, पिताले नै हेर्नुपर्छ। कुन कस्तो ठाउँमा बस्दा ठिक हुन्छ छोरी, कस्तो खाँदा ठिक हुन्छ, के लाउने के खाने भनेर पिताले सबै पुऱ्याइसक्नुपर्छ पिता। त्यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता। हे पिता, तपाईँ महान हुनुहुन्छ पिता। हे पिता, आज नयाँ जिन्दगी दिनुभयो। जुन दिनदेखि मैले नोमिदासको नाउँ अङ्गीकार गरेँ त्यो दिनदेखि मैले भने कि मेरो मुखदेखि स्वीकारे, मेरो येशू गुरु हुनुहुन्छ, मेरो परमेश्वर पिताजी हुनुहुन्छ भनेर स्वीकारेको थिएँ। त्यो दिनदेखि एकदम क्यान्सर भन्ने रोग त मसीमा हटाएर पिता एकदम भलाचङ्ग गराएर आज नयाँ जिन्दगी दिनुभयो।
पिता तपाईलाई कहिले पनि त्याग्ने छैन, कहिले पनि भुल्ने छैन पिता। हरेक समय पिता एकदम तपाईको महिमा गरेर, तपाईको प्रशंसा गरेर र म जस्तो दुःख कष्टमा परेकालाई एकदम उद्धार गरेर तपाईको राज्यमा ल्याउने इच्छा चाहत छ, त्यो पनि पिताले पुरा गरिदिइसक्नुभयो पिता। तपाईलाई अनगिन्ती धन्यवाद गर्छु पिता। हे पिता, तपाईले भन्नुहुन्छ तिम्रो खोज त भेट्टाउनेछौ, माग त पाउनेछौ, ढोका ढकढकाउ त तिम्रो लागि हजारौं ढोका खुल्लिनेछ भन्ने महानकारी परमेश्वर पिता तपाईलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा पिता भन्दै मलाई एकदम गाह्रो भएकै छैन, गाह्रो त त्यस्तो गाह्रो त होइन, नराम्रो यसो त मनमा पीडा भएकै छैन पिता। त्यसमा पनि पिताले एकदम हेरिसक्नुभयो के कुरामा गाह्रो छ, के कुरामा कष्ट छ, के कुराको आवश्यकता छ भनेर पिताले पुरा गरिसक्नुभयो पिता। त्यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा, आमीन। धन्यवाद, धन्यवाद सर्वशक्तिमान जगतका मालिक ईश्वर पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता। हे पिता, आज नयाँ जिन्दगी दिनुभयो र हाम्रो विश्वको अग्रजको सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा र उहाँको दुवै नानीमा एकदम ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन गर्न चाहन्छु। र आज आफूले त उद्धार पाए, दुःख कष्ट परेकालाई मैले पनि उद्धार गर्नुपर्छ, शुभ समाचार सुनाउनुपर्छ भनेर उहाँलाई दोस्रो ईश्वर बनाएर पठाउनुभएछ हाम्रो परमेश्वर पिताले। उहाँले गर्दा नै आज सुशीला म्याम हजुर, प्रकाश सर हजुरले गर्दा नै आज हामीलाई रोगबाट, ऋणबाट, हरेक चिजबाट, हरेकले तुच्छ गरेको ठाउँबाट आज उच्च गराउने पितालाई चिनाउनु भएछ। त्यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हाम्रो कत्तर शाखामा रहनुहुने बिएम सर आफूले त उद्धार पाए र अरूलाई पनि मैले उद्धार गर्नुपर्छ भनेर एकदम नेपालबाट शाखा लिएर यहाँ कत्तरमा, कत्तर जस्तो ठाउँमा पनि शाखा लिएर खोलेर हामी जस्तो म जस्तो दुःख कष्ट परेकालाई उद्धार गर्नुपर्छ। आज हामीलाई ईश्वर मनमा हुनुहुन्छ भनेर चिनाउनु भयो। आज दुष्टले एकदम शैतानले क्यान्सरको ट्याग लगाएको थियो त्यो बेलामा विदेशको ठाउँमा आफ्नो आफन्त भन्ने कोही थिएन, हेर्ने मान्छे कोही थिएन। त्यस्तो बेलामा मैले पिता चिनेको थिएँ। पिता तपाईँलाई करोड करोड धन्यवाद गर्छु ईश्वर, तपाईँ महान हुनुहुन्छ। आज मलाई डाक्टरले 12वटा किमो लाउनुपर्छ, तिमीलाई क्यान्सर भएछ भनेको ठाउँमा पिता नचिन्दै मैले 3टा किमो लगाएको थिएँ भने पिता चिनिसकेपछि पिता तपाईँ महान हुनुहुन्छ, मलाई 3टा किमो लाउने बित्तिकै अहिले स्वयं डाक्टर तपाईँ भएर बोल्नुभयो तिमीलाई क्यान्सर त छैन, अहिले क्यान्सर त गइसक्यो। पिता धन्यवाद। त्यसमा पनि आज मलाई नयाँ जिन्दगी दिनुभयो, तपाईँले गर्दा नि मैले नयाँ जिन्दगी पाएँ पिता। त्यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र कत्तर शाखामा रहनुहुने बिएम सर हजुरले मलाई यति गर्नुभएछ, त्यो त मैले कहिले जिन्दगीमा नै भुल्नु पनि हुँदैन र भुल्न पनि सक्दैन। मलाई हरेक कुराबाट तपाईँले एकदम सहयोग गर्नुभएछ र जति पनि मलाई सर म्याम हजुरहरूले नि सहयोग गर्नुभएछ त्यो पनि हजुरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र एकदम मेरो व्यक्तिगत तर्फदेखि नम्र नमन गर्न चाहन्छु। र विदेशको ठाउँमा आएर धेरै ठक्कर खाएँ मैले, धेरै दुःख पाथेँ। मैले खाने कुरा थिएन त्यो बेलामा, सुक्खा रोटी र भेली खाने बेलामा मलाई बिएम सरले एक कल फोनमा फोन उठाएर आज मलाई उद्धार सुधार, 30 किलोको मान्छे मुढो जस्तो थियो भने आज मलाई ईश्वर यहाँ हुनुहुन्छ, मनमा हुनुहुन्छ भनेर चिनाउनु भयो। त्यसमा पनि बिएम सर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। जे इच्छा चाहतले तपाईँले यहाँ महिमा खोल्नुपर्छ पिता, उहाँको इच्छा चाहत एकदम चेक जाँच गरेर पिता एकदम आशिषले उत्प्रोत गराइसक्नुभयो पिता, धन्यवाद गर्छु तपाईँलाई गुरु येशू मसीहको नाममा। र कत्तर शाखामा रहनुहुने अग्रज अगुवाहरूमा पनि मेरो एकदम नम्र नमन गर्न चाहन्छु। आज मलाई नयाँ जिन्दगी दिनुभयो ईश्वर, सबैले तुच्छ गरेको ठाउँमा आज उच्च गराएर राख्नुपर्छ पिता तपाईँले।
1 रुपियाँ माग्दा कति वचन लाउँथे पिता। त्यसमा पनि तपाईँले एकदम आशिष वर्षाउनु भएको छ पिता। अहिले पनि पिताले नै राख्नुभएछ सबै कुरा, पिताले नै हेर्नुभएछ। कुन कस्तो ठाउँमा बस्दा ठिक हुन्छ छोरी, कस्तो खाँदा ठिक हुन्छ, के लाउने के खाने भनेर पिताले सबै पुऱ्याइसक्नुभएछ पिता। त्यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता। हे पिता, तपाईँ महान हुनुहुन्छ पिता। हे पिता, आज नयाँ जिन्दगी दिनुभयो। जुन दिनदेखि मैले नोमीदासको नाउँ अङ्गीकार गरेँ त्यो दिनदेखि मैले भने कि मेरो मुखदेखि स्वीकारे मेरो येशू गुरु हुनुहुन्छ, मेरो परमेश्वर पिताजी हुनुहुन्छ भनेर स्वीकारेको थिएँ। त्यो दिनदेखि एकदम क्यान्सर भन्ने रोग त मसीमा हटाएर पिता एकदम भलाचङ्गा गराएर आज नयाँ जिन्दगी दिनुभयो पिता। तपाईँलाई कहिले पनि त्याग्ने छैन, कहिले पनि भुल्ने छैन पिता। हरेक समय पिता एकदम तपाईँको महिमा गरेर, तपाईँको प्रशंसा गरेर र म जस्तो दुःख कष्टमा परेकालाई एकदम उद्धार गरेर तपाईँको राज्यमा ल्याउने इच्छा चाहत छ, त्यो पनि पिताले पुरा गरिदिइसक्नुभयो पिता। तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु पिता। हे पिता, तपाईँले भन्नुहुन्छ तिम्रो खोज त भेट्टाउनेछौ, माग त पाउनेछौ, ढोका ढकढकाउ त तिम्रो लागि हजारौँ ढोका खुल्लिनेछ भन्ने महानकारी परमेश्वर पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा पिता भन्दै मलाई एकदम गाह्रो भएकै छैन। गाह्रो त त्यस्तो गाह्रो त होइन, नराम्रो यसो त मनमा पीडा भएकै छैन पिता। त्यसमा पनि पिताले एकदम हेरिसक्नुभयो के कुरामा गाह्रो छ, के कुरामा कष्ट छ, के कुराको आवश्यकता छ भनेर पिताले पुरा गरिसक्नुभयो पिता। त्यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा, आमेन।